बालेनको मौन आँधी। दलगत राजनीति सुरु गरेको केही दिनमै रासोपाका वरिष्ठ नेता बालेन शाहले राजनीतिमा तुफान चलाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कारागारबाट बाहिरिएपछि जुन गतिमा वैकल्पिक शक्ति एकतादेखि चुनावी माहौल बनाउने गतिमा काम गरे, बालेनले सोही गतिमा देश दौडा गरिरहेका छन्। मधेसमा पुगेर औपचारिक राजनीतिको घोषणा गरेका बालेन कोशी पुगेर उम्मेदवारी दर्ता, सुदूरपश्चिम पुगेर चुनावी घरदैलो गर्दैछन्। जहाँ जहाँ पुग्छन् हजारौं समर्थकको भिडभाड, घन्टी बजाएर अभिवादन गर्दै हिँड्न बालेनलाई भ्याइ नभ्याइ छ। उपस्थित समर्थकहरूलाई अभिवादन गर्छन्, रासोपाका उम्मेदवारहरूलाई सहयोग गर्न आग्रह गर्छन् र वैकिन्छन्। यो बालेनको पछिल्लो दैनिकी हो। बन्द कोठामा लुकेर बस्यो, जनतासँग भेटेन, नागरिकसँग नजिक भएन, यसले कसरी नागरिकको समस्यालाई सम्बोधन गर्न सक्छ? यस्तो मान्छेलाई राजसभाले प्रधानमन्त्रीको उम्मेदवारका रूपमा अघि सारेर के गर्न खोजेको? यस्तो पनि नेता हुन्छ। यो बालेनका आलोचकहरूले उनीमाथि निरन्तर तेर्स्याउने आक्षेपहरू थिए। बालेनसँग आशातीत नागरिकहरू बालेनले यसको जवाब दिए हुन्थ्यो भन्ने चाहन्थे, तर उनले कुनै प्रतिक्रिया जनाएनन्। बालेन राजसभाका वरिष्ठ नेता बन्ने भएपछि उनलाई पार्टीमा स्वागत गर्न मिति तोकियो माघ 4 गते। त्यसपछि पार्टीले जनकपुरमा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले एउटै मञ्चबाट सम्बोधन गर्ने कार्यक्रम तय गरियो। बालेनले माघ 4 गते काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिए। राजीनामा दिए लगत्तै उनी सिधै राजसभा पार्टी कार्यालय पुगे। उनलाई राजसभा सभापति रवि लामिछानेले पार्टीमा स्वागत गरे। उनका लागि पार्टी कार्यालयमा कार्यकक्ष पनि तयार भयो। उनले पार्टी कार्यालयबाट आफ्ना शुभचिन्तकहरूलाई केही भन्छन् भन्ने लागेको थियो, तर त्यहाँ पनि उनी केही बोलेनन्। जोडले घन्टी मात्रै बजाए, रविसँग अङ्कमाल गरे। उनका आलोचकका लागि फेरि अर्को मसला बन्यो। अब सबैको प्रतीक्षा रह्यो जनकपुरको कार्यक्रम। जनकपुरको कार्यक्रमबारे मधेसमा फरक उत्साह थियो। राजसभाले मधेसका व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा अघि सारेपछि अब की बार बालेन सरकारको नारा घन्किन थालिसकेको थियो। 5 गते जनकपुरको कार्यक्रम सानोतिनो नहुने स्पष्ट थियो। कार्यक्रम दिउँसो 1 बजेबाट सुरु हुने भनिएको थियो, तर बिहान 11 बजेदेखि नै मानिसहरूको चहल पहल सुरु भएको थियो। 1 बजेभित्र हजारौंको सङ्ख्यामा मानिसहरू उपस्थित भए। सबैलाई पर्खाइ थियो रवि र बालेनको। बालेनले त्यसअघि त्यति ठूलो मञ्च र दर्शक सामु राजनीतिक भाषण गरेका थिएनन्। त्यो दिन प्रतीक्षा उनकै भाषणको थियो। मधेसका नागरिकसँगै सिङ्गो देश उनको बोली सुन्न आतुर थियो। करिब 2 बजे हजारौंको भिड छिचोल्दै रवि र बालेन स्टेजमा पुगे।
उभिराख्न या बसिराख्न केही अप्ठ्यारो नहोस्।
अब की बार, अब की बार। अब तपाईहरू कृपया अगाडिको स्पेस खाली गरेर हाम्रो नेताजीहरूलाई त्यहाँ बस्ने ठाउँ।
जय घन्टी, जय घन्टी, जय घन्टी, जय मधेस। परिवर्तनको उद्घोष सभामा ऐतिहासिक ह्यान्डसेकिङ कार्यक्रम हजुरहरू समक्ष।
रवि लामिछानेले भन्दा अघि बालेनले भाषण गरे। उनले भने, म काम गर्ने मान्छे हो, भाषण गर्ने मान्छे होइन। मेयरको काम गर्दा गर्दै भाषण गर्ने समय नै मिलेन। मेयर छोडेपछि बल्ल भाषण गर्ने समय मिल्यो।
आज पहले मेरे भाषण दै छियै, एगो बात कहना चाहे सबको। आज पहले मेरे भाषण दै छियै।
मैथिली भाषामा बालेनको भाषणले त्यो कार्यक्रममा बेग्लै उत्साह देख्न थियो। उनले जनकपुरमा गरेको भाषणबाट उनका आलोचकहरूले सबै जवाफ एकैचोटि पाए। उनले जनकपुरमा गरेको मैथिली भाषाको भाषणले नेताहरूले गर्ने भाषणमा भिन्दै मानक स्थापित गरिदिएको छ। अहिलेसम्म पनि सामाजिक सञ्जालमा उनको भाषणको चौतर्फी चर्चा चलिरहेको छ, किनकि उनले विगतमा के गरे भनेर भने, भविष्यमा के गर्ने पनि भने, तर कसैलाई गाली गरेनन्।
एगो बात अंतिम में कहे चाहे छी, छोट में एगो बात अंतिम में कहे चाहे छी। भाई एगो मधेसी प्रधानमन्त्री बनेले आइ एगो मधेसी।
उनी पछि भाषण गरेका राजसभा सभापति रवि लामिछानेले बालेनले देश बनाउनेमा आफूहरू ढुक्क भएको सन्देश मात्र दिएनन्, घुमाउरो भाषामा राजसभाको उत्तराधिकारी र चुनावी कमान्डर पनि बालेन नै भएको घोषणा गरिदिए।
जब मैले मेरो स्वर्गीय आमाको तस्बिरमा हेरेर मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ, बालेनले हाम्रो सपना पुरा गर्छ। यो भनाइको साक्षी मेरो श्रीमती छिन्। मैले उनलाई अँगालो हालेर उनलाई पनि त्यही भने, मेरो आमासँग कुरा भयो र मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ। यो मेरो विश्वास हो। अब की बार, अब की बार, अब की बार, जय देश, जय मधेस, जय घन्टी।
त्यसपछि त के चाहियो, मधेस बालेनमय बन्यो। अधिकांश युवा समूहका मानिसहरूको उपस्थिति रहेको त्यो सभामा उपस्थित सबै नागरिकहरू यति उत्साहित थिए कि उनीहरूले चुनाव अघि नै बालेनलाई प्रधानमन्त्री मानिसकेका छन्। मधेसमा घन्टीमय माहौल बनाएर बालेन झापातर्फ लागे, रवि चितवनतर्फ। 6 गते मनोनयन दर्ताको दिन थियो। बालेन बिहान फर्स्ट आवरमै मनोनयन दर्ताका लागि निर्वाचन कार्यालयतर्फ अघि बढे। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गढ मानिने झापा 5मा उनलाई त्यति राम्रो सत्कार नहुने आकलन गरिएको थियो। तर मनोनयन दर्ताको दिन झापा 5मा बालेनले जुन आतिथ्यता र स्वागत पाए त्यो अनपेक्षित, अविश्वसनीय र उत्साहपूर्ण थियो।
यही देशमा सुनिश्चित गर्नको लागि अबको नेतृत्व।
झापा 5मा जम्मा भएको त्यो भिडले एमाले जनमा केही न केही चस्का बस्यो। मनोनयन दर्तापछि पनि उनी रोकिएनन्। सामान्यतया चुनावको समयमा नेताहरू मतदाताको घरमा पुगेर ढोकभेट गर्ने गर्छन्, तर यहाँ उल्टो भयो। बालेनलाई भेट्न उनी बसेको अस्थायी निवासमा मतदाताहरूको लर्को नै लाग्यो। बालकदेखि वृद्धसम्म उनलाई भेट्न पुगे। उनले सबैलाई भेटेर उनीहरूको कुरा सुने र आफ्ना कुरा पनि सुनाए। 8 गते बालेन पूर्वका पहाडी जिल्ला उक्लिए। पाँचथरको फिदिम बजारमा उनको न्यानो स्वागत भयो। उनी इलाम, तेह्रथुम हुँदै ताप्लेजुङ पुगे, पाथिभरा दर्शन गरे। जहाँ जहाँ बालेन पुगे त्यहाँका मानिसहरूमा छुट्टै आशा र भरोसाका साथ बालेनसँग साक्षात्कारमा रमाए, आफ्नो दुःख बिसाए। शङ्खुवासभा, धनकुटा, धरान, इटहरी हुँदै काठमाडौँ फर्किए बालेन। उनी जहाँ जहाँ पुगे त्यहाँ त्यहाँ उनको स्वागतमा ठूलो भिड जम्मा हुने गरेको थियो। उनी आउँदैछन् रे भन्ने सुनेर उनलाई भेट्न मानिसहरू घन्टौँ बाटोमा कुरेर बसेका थिए। बालेनले गाडी रोकेर उनीहरूले ल्याएको फुल, माला र खादा ग्रहण गर्दा उनीहरू खुसी देखिन्थे। सम्भवतः यो स्तरको क्रेज रवि लामिछानेपछि अन्य कुनै नेताले अहिले पाएका थिएनन्।
दाजु, उत्पादन चाहिँ हाम्रो काठमाडौँ नेपालभरि पुगोस् है, पछिको एजेन्डामा परोस् त्यति।
तपाईँ चाहिँ नि पक्का पक्की प्रधानमन्त्री हुनुहुन्छ, त्यस पछाडि पनि सम्झिदिनु होला हामीहरूलाई।
कृषिको ठाउँ होस्, हाम्रो उत्पादन चाहिँ जहाँ पनि पुर्याउन हामीलाई सजिलो होस् पछि।
पूर्वमा 6 दिन बिताएर बालेन माघ 10 गते काठमाडौँ फर्किए। यो बीचमा उनले कसको कति मूल्य पर्ने गाडी चढे भन्ने विवाद नआएको होइन, तर पनि उनको क्रेजमा कुनै कमी आएको छैन। 2 दिन काठमाडौँमा आफ्ना नेताहरूलाई भेटेर बालेन शाह 12 गते फेरि सुदूरपश्चिम दौडमा निस्किएका छन्। सोमबार बालेन काठमाडौँबाट नेपालगञ्ज पुगे। त्यहाँ पनि उनलाई थामी नसक्नुको भिडले स्वागत गर्यो। उनी बर्दिया सदरमुकाम गुलेरिया पुग्दा माहौल झनै विशाल बन्यो। त्यहाँबाट उनी कैलाली पुगे। मङ्गलबार पनि बिहानदेखि कैलाली र कञ्चनपुरका जिल्लाहरूमा भेटघाट गरिरहेका छन्। कैलालीको राजपुर, टिकापुर, लम्की, बदगोरिया, सुखड, पहवानपुर, मसुरिया, चौमाला, अतरिया, धनगढी तथा कञ्चनपुरको पुनर्वास, झलारी, महेन्द्रनगर लगायतका स्थानमा बालेनले न्यानो आतिथ्यता पाए। बालेन देशको 753वटा स्थानीय तहमध्येको एक काठमाडौँ महानगर सम्हालेका एक पूर्व महानगर प्रमुख हुन्। उनी जस्तै यो देशमा 752 जना अन्य स्थानीय सरकारका प्रमुखहरू थिए र केही छन्। बालेन देशको 753वटा स्थानीय तहमध्येको एक काठमाडौँ महानगरका प्रमुख थिए। उनी मेयर हुँदा ठूला भाषण नगरी बलियो आन्तरिक रणनीति बनाएर चुनाव जितेका थिए। त्यसपछि न उनी मिडियामा बोले न त खुलेर मञ्चमा भाषण नै गरे। उनले मौन बसेर काम गरिरहे। उनको मौनतालाई कमजोरी ठानेर आलोचना गर्नेहरूलाई उनले कामबाट जवाफ दिइरहे। त्यो मौन बसेर एउटा महानगरमा गरेको कामको शक्ति अहिले देखिन थालेको छ। जनकपुरको भाषणपछि अहिले पनि उनी मौन छन्। आफूलाई भेट्ने मतदातालाई मुस्कानसहित नमस्कार फर्काउँछन्, सन्चो बिसन्चो, खाना खाए नखाएको सोध्छन्,
खाना खानुभयो तपाईँहरूले? खाइसक्यो दादा। यहाँ त व्यवस्था छैन नि फेरि खानाको।
घन्टी बजाउँछन्, हात मिलाउँछन्, नचाहिँदो सपना नबाँडिकन आफ्नो बाटो लाग्छन्। उनी मौन छन् र त्यही मौनताले देशभरि निर्वाचनमा राजसभाको पक्षमा आँधी ल्याइरहेको आकलन गर्न सकिन्छ।
बालेनले ल्याएको यही मौनको आँधीले अन्य दलहरूलाई असह्य बनाएको छ। बालेनका प्रतिद्वन्द्वी उम्मेद्वार तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डदेखि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङसम्मलाई असह्य भएको छ। केपी ओलीले त बालेनलाई डोजर चलाउने मान्छे आयो भनेर झापाका सुकुम्बासी डराएका छन् मात्रै भनेनन्, महोत्तरीमा जस्तो झापामा फोहोर छैन, यहाँ गुइठा बाल्दैनन् भन्दै गैर जिम्मेवार र तुच्छ अभिव्यक्ति पनि दिए।
मलाई केही सुकुम्बासी साथीहरूले भन्दै थिए, हामीलाई त डर लागेको छ, सुकुम्बासी भत्काउने अरे, सुकुम्बासी कहाँ डोजर लाउने अरे, त्यस्तो मान्छे पो आएका छन् भन्ने सुनेर डर लाग्दैछ भन्दै थिए।
काठमाडौँ 4 छोडेर सर्लाही 4मा उम्मेद्वार हुन पुगेका नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आफू 2 दिन आएर हात हल्लाएर जाने नेता नभएको भन्दै बालेनलाई व्यङ्ग्य समेत गरे।
म त्यो चटके जस्तो काम गर्दिनँ। म यहाँको भइसकेपछि म यहाँको भाषा सिक्छु। म एकछिन आएर बोलेर आएर हात हल्लाएर फोटो खिचाउन आएको होइन।
नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि घन्टी बजाएर मात्रै हुनेवाला केही छैन भन्दै व्यङ्ग्य कसे।
घन्टी बजाउने तरिकाले यो देशमा हुनेवाला चाहिँ केही पनि छैन। यहाँ सिद्धान्तको खडेरी, विचारको खडेरी, सोसियल मिडियामा स्टन्टबाज गरेको भरमा नै जनताको दिमाग चाट्ने जो काम भइराखेको छ, यसलाई हामी सबै एकताबद्ध भएर मात्रै क्रस गर्न सकिन्छ।
उता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ समेत निरन्तर राजसपा र बालेनको आलोचना गरिरहेका छन्।
बालेन शाह उठ्ने अरे त्यहाँ
केपी शर्मा ओलीको विरुद्ध,
उहाँलाई त हामी हराइहाल्छौँ, हाम्रो उसले हराउँछ,
रवि लामिछाने विरुद्ध पनि उम्मेदवारी दिनुहुन्छ,
दिइहाल्छौँ हामी।
काङ्ग्रेस एमालेका नेताहरूले बालेन र रासोपाको आलोचना गर्नुका पछि अर्को कारण पनि छ। सामाजिक सञ्जालमा बालेन, केपी ओली र गगन थापालाई राखेर पब्लिक डिबेट गराउने चर्चा भएपछि केपी ओलीले उक्त चर्चा क्यास गर्ने प्रयास गरे। उनले आफूलाई देश बनाउने व्यक्तिका रूपमा उद्धृत गर्दै डिबेटमा सहभागी हुने भन्दै देश जलाउनेका तर्फबाट नयाँ दलबाट प्रधानमन्त्रीमा प्रस्तावित भएका बालेनलाई इङ्कित गर्दै च्यालेन्ज गरेका थिए। यसको जवाब बालेन शाहले तत्कालै केपी शर्मा ओलीको स्ट्याटसमा कमेन्ट गरेर दिए। उनले केपी ओलीलाई भने केपी ओलीले देश जलाउनेका रूपमा स्वीकार गरेको ठिक भएको उल्लेख गर्दै 23 गते बच्चाहरू मारेको आतङ्कवाद लुकाउन 24 गते जलाएको आरोप लगाएका थिए। साथै उनले कमेन्टमा नै 76 जना बच्चाको हत्यारा भन्दै तत्कालीन सरकार र सरकार प्रमुख ओलीलाई इङ्कित गरे भने उक्त घटनाको मतियार भन्दै गगन कुमार थापालाई इङ्कित गरे। गगन थापा तत्कालीन सरकारको उच्च स्तरीय राजनीतिक संयन्त्रका सदस्य थिए, जुन संयन्त्रले सरकार कसरी चलाउने भनेर निर्देशन दिने गर्थ्यो। यी दुवैसँग एउटै मञ्चमा उभिँदा आफू पनि सोही घटनामा सामेल भएको बुझिने भन्दै डिबेट बालेनले सिधै अस्वीकार गरिदिए। अहिले यो विषय निर्वाचन आचार संहिता विपरीत भएको भन्दै आयोगमा उजुरी परेको छ। आयोगले नेताहरूलाई स्पष्टीकरण समेत सोधेको छ। जे होस्, अहिले चर्चा बालेनकै छ। महानगरबाट राजीनामा दिएको दिनदेखि उनी एक दिन पनि क्यामेराको फ्रेमभन्दा बाहिर छैनन्। राजनीतिमा खासै चासो नभएका नागरिक समेत अहिले बालेन शाहको पक्षमा खुलिरहेका छन्। चर्चा धेरै भएका तर सार्वजनिक रूपमा कम देखिएका बालेनलाई हेर्नकै लागि पनि अहिले ठाउँ ठाउँमा ठूलो मेला लाग्ने गरेको छ। अहिले सडकमा जुन लहर देखिएको छ, निर्वाचन समय यो हावा कुन गतिमा बहन्छ र कुन दल बलियो शक्तिका रूपमा उदाउँछ त्यो हेर्न भने फागुन 21 नै कुर्नुपर्छ।